ल है त हजुरहरू, आज चाहिँ हाम्रो चाहिँ कोदोको मै झार हुनेवाला छ। आज चाहिँ हामी तीनजना दाजुभाइ चाहिँ जेठा माइला कान्छा लागि परेर चाहिँ नौरानदेखिको बल चाहिँ झिकेर ड्याम ड्याम कुटिरहेको छ भाइहरूले चाहिँ। हजुरहरू यो वर्षको कोदोलाई चाहिँ बाई बाई गऱ्यो होइन, कति दुःख गर्नु पर्यो नि। यहाँ हेर्नु न ठेला, यहाँ हेर्नु त हजुरहरू ठेला, यस्तो यस्तो ठेला उठिन्जेल कुटेको नि त, यो ठेला फुटिसक्यो। अनि नमस्ते सबैजनालाई, हेर्नु न बिर्से, स्वागत छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, स्वागत छ मेरो आजको टिकाराम चिलीगान्डेको नयाँ भ्लगमा। सन्चै हुनुहुन्छ होला तपाईँहरू। हाम्रो चाहिँ नौरानदेखिको बल झिकेर ड्याम ड्याम कुट्दैछौँ आज चाहिँ। आज चाहिँ मैजार यति सक्यो भने चाहिँ आज केटाहरूलाई मेरो तर्फबाट एउटा एक्सट्रिम र एउटा चिसो चाहिँ केटाहरूलाई मै
एकछिन त सुरुमा पो खाने हो।
खाने नै होइन तिमीहरू।
खाने पाताको त
अनि एउटा एक्सट्रिम र एउटा चिसो डेढको चाहिँ म केटाहरूलाई यहाँ छुस्सै फुटाएर चाहिँ केटाहरूलाई सितनसँग दिनेवाला छु। त्यही भएर मैले उल्काइरहेको छु। अनि यति मात्र होइन हजुरहरू, हाम्रो त्यहाँ दाल पनि छ, दाल पनि कुटुम्ब तिनजना दाजुभाइ मिलेर आज चाहिँ माड मुड पारेर चाहिँ रेडी बनाएर मम्मी आउँदै हुनुहुन्छ पारीबाट निफनेर मम्मीले आजदेखि क्लिन। अब कतिजनालाई कोदोको कालो रोटी, कालो कोदोको ढिँडो अनि तिन पानी यसो दबाईको रूपमा चुरुप्प कतिजनाले चाहिँ खाएर यसो नालीतिर लड्नु मन छ। धेरै खानु हुँदैन है हजुर, तिन पानी त अब धेरै खाएपछि त आफ्नो बुढीभन्दा अर्काको बुढी तरुनी देख्ने, अनि पन्यु डाँडोको झट्टी कति बेला खाइन्छ बुढीको थाहै हुँदैन, बुढाको कति बेला खाइन्छ थाहै हुँदैन, साह्रै गाह्रो छ। तिन पानी चिरिप्पो खायो कि अटोमेटिक शक्तिहरू देखा पर्छ क्या मान्छेको शरीरमा। म चाहिँ धेरै खाँदिनँ, साह्रो खान्छ भन्नुहुन्छ होला कि चिलीगान्डेले, तर होइन हजुरहरू, दबाईको रूपमा थोरै अब अलिअलि जाडो पनि छ, हल्का जाडो महिना लागेको छ, थोरै त्यति चिरिप्पो खाने बानी अब राईको छोरा पऱ्यो हल्का, ए त्यति दबाईको रूपमा खान्छ है। धेरैमा धेरै गयो भने 2 सेर जान्छ, त्योभन्दा जाँदैन हजुरहरू। ल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि हजुरहरूलाई कोदो चाहिन्छ भने चाहिँ भट्टाभट सब्सक्राइब गरेर कमेन्ट गर्नुहोस्। आजको सबै आज अन्तिम है लास्ट कोदो, त्यही भएर कमेन्ट गर्नुहोस्। केजीको 100 रुपियाँ छ है हजुरहरू, केजीको चाहिँ कति भेट्छ भन्नुभएको थिएन धेरैजनाले, केजीको चाहिँ 100 रुपियाँ छ। हाम्रो चाहिँ हजुरहरूलाई तिन भाइको चाहिँ के भइरहेछ भने च्यालेन्ज, अब जसले सुरुमा बिसाउँछ त्यसले चाहिँ आज एउटा एक्सट्रिममा चिसो किन्छ है त। त्यही भएर ड्याम किड्याम नौरानदेखि बल झिकेर कुट्ने दाजुभाइले नै आज चाहिँ नौरानदेखिको बल तिनजनाले झिकेर चाहिँ त्यसरी नकुट्न एकैछिनमा गलिन्छ। जो सुरुमा बिस्छ त्यसले एक्सट्रिम किन्छ है हजुरहरू। ल को सुरुमा बिस्छ त्यसले आज किन्छ। अलिक छिटो हान्न, त्यसरी त कहिले दिनभरि पनि गल्दैन नि त्यसरी त, त्यसले त खान्छ त्यसरी त। त्यसले त चारो काटे जस्तो कुट्छ त अनि। ल हजुरहरू, अब हामीलाई चाहिँ नजिकमा चाहिँ अलिकति डर भयो क्या, डन्ठीले यसले मलाई हान्ला जस्तो भयो, मैले यसलाई हान्ला जस्तो भयो, डर हुने रहेछ क्या। त्यही भएर अहिले चाहिँ दाजुभाइले आफ्नो आफ्नो हानिँदैछ, छुट्याइसके भाग हजुरहरू। यहाँ चाहिँ जसले छिटो ढुटाउँछ त्यसलाई डिस्काउन्ट छ, र जसले अन्तिमसम्म सक्दैन त्यसले चाहिँ किन्नेवाला छ। फेरि आज चाहिँ यहाँ नौरानदेखिको बल चाहिँ झिकेर हजुरहरू, यसको भागमा 5 पात कालो कोदोको रोटी, यसको भागमा पनि 5 पात रोटी, मेरोमा पनि 5 पात, अनि यसरी ओढालेको ढिँडो यति यति, लोकल कुखुराको झोल यति यति छ।
जम्मा भेला।
त्यही भएर हामी आज चाहिँ कोदोको मेन मनपर्ने एउटा विशेषता भन्, के मनपर्छ कोदोको तँलाई? कोदोको तँलाई मनपर्ने मेन विशेष।
मलाई कोदोको सबैभन्दा मनपर्ने बेचेर पैसा।
तिम्रो लागि मै दिन्छु कोदो, तिमी चाहिँ आजै दिइहाल मलाई पैसा। हजुर ढुट्टो भयो, फलाइसक्यौँ। अब चाहिँ हामी त हौ हजुर जानिँदैन, नाङ्लो सिक्नु, नाङ्लो पहिल्यै चाल्नु सिक्नु पर्ने थिएछ घरमा, जानिएन अब सिकिएन। त्यही भएर मम्मी आउँदै हुनुहुन्छ पारीबाट, त्यही भएर मम्मीले निफन्नुहुन्छ, हामी चाहिँ सहायता गर्नेछौँ मम्मीलाई भएर। दालको पनि यहाँ करङहरू धोपिसकेको छ, दाल हेर्नु न यहाँ दाल। ल है हजुरहरू, लोभीको भाँडोले चाहिँ अघि चियट नगरिकन ल ल ठोका अलि त नि त, त्यसले खाएको खाएकै छ हेर्न, नखाए पो गर्ने त चियर्स त। ओइ ठोका नि छिटो, जिब्रोमा पानी आइसक्यो। ल अरू त के भन्छ र तँलाई, तेरो तिन पानी थोरै खान्छु, धेरै चाहिँ खाँदिनँ। दबाईको रूपमा अब जाडो महिना चाहिँ यसो जिउहरू तताउनै पर्यो, अलिकति दबाईको रूपमा एक सेर चाहिँ टुच्च खान्छु। अनि तेरो तिन पानी खाएपछि आफ्नो बुढीभन्दा अरूको बुढी तरुनी नदेखा, कुटाइ खान्छु, इज्जत जान्छ, भाटा खान्छु, मुङ्ग्रो खान्छु, गाउँ निकाला हुन्छु। त्यही भएर मेरो शरीरलाई चाहिँ एकदम कन्ट्रोलमा राख्ने जति मात्रै मलाई कन्ट्रोलले दे, भरे नालीतिर लड्यो भने कति बेला बुढीले पुनिको झटिहाल्छ थाहा छैन। एकदम लिमिटमा दे, एकदम लिमिटमा दे। तँ त साह्रै आप जसै बस्छस् नि, आप जसै। तेरो तिन पानीले कतिसम्म के के गर्छ, घरबारसम्म बिगार्छ। होस् गर मलाई, होस् गर। ल यो चाहिँ हजुरहरू अब यो वर्षको अन्तिम कोदो यति नै हो। ऊ यहाँदेखि काट्दै ल्याएको मैले थोरै फुस्छ, यहाँ फुस्छ। अब यो वर्षको चाहिँ कोदोहरूलाई बिदाई गरेँ हजुरहरू, के गर्नु, आजदेखि चाहिँ सकिन्छ। यो चाहिँ अलिकति मात्र अस्ति पाकेको थिएन हल्का, अनि अब भ्याइँदैन, काँचो काँचै काटिहाल्यो मम्मीले भन्नुभयो, त्यही भएर यसलाई चाहिँ मैले अलिकति यति छ फुस्छ। यो बाजीको कोदोलाई आजदेखि बाई बाई है, बाई बाई। अब यति नै छ हजुरहरू, यहाँ चाहिँ एक डालो पनि छैन, यहाँदेखि यति मात्रै अन्तिम भिडियो यो कोदोको। अब यो वर्षदेखि कोदो गयो है हजुर, गयो। हजुरहरूकोतिर सकेको छ कि छैन कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ भर्खर आज सकिँदैछ हजुरहरू। ल गफै हानेको चाहिँ होइन हजुरहरू, होइन, अब जाडो महिना छ, यति यति चाहिँ खान्छु म पनि कोदोको तिन पाने चिरिप्प थोथोरै, यसो दबाईको रूपमा नि थोथोरै मात्रै, जिउ तताउनुलाई मात्रै, हल्का जिउ तातेर तिरमिर मात्रै भयो भने भइगयो। अलिअलि चाहिँ खाइन्छ यत्रो। मरी मरी बाबा अम्ला थुरिन्जेल रोपिन्छ, मरी मरी कुटिन्छ, नौरादेखि बल झिकेर प्ल्याम कि प्ल्याम कोदो कुटिन्छ, खला लिपिन्छ, सुकाइन्छ। त्यति तिन पानी खाँदा पाप लाग्छ? खाने नि, खाने हो, खाने हो, खाने हो हजुरहरू, जे होस् म त खान्छु। अब तल हुनुहुन्छ मम्मी र भाइले चाहिँ हावा लागेको लागै हुनुहुन्छ, भाइ अनि मम्मी, अनि यहाँ तल बुवा चाहिँ चोया खेलाउँदै हुनुहुन्छ, ऊ तल देखिँदैन है। अनि त्यही हो, खाने हजुरहरू, खाने। वर्षभरिको खेती अलिकति तिन पानी चिरिप्पा खाँदैमा जडिया हुन्छु भने होस्। हजुरहरू सेविका र नानी चाहिँ आउँदै रहेछ होइन, उनीहरू चाहिँ बिहानै जान्छ अनि दिनभरि भकारी बुन्छ, अनि दिनको 200 रुपियाँ हो क्या, अनि मेहनतले कमाएको पैसा 200 भए पनि 2 लाख बराबर हो। ऊ तल आउँदै रहेछ होइन छोरा र सेविका चाहिँ। म चाहिँ चुप्पो लागेर बस्छु, मेरो छोराले चिन्छ कि चिन्दैन मलाई, कतिको चिन्दो रहेछ।
के गरेको त बाबालाई?
त्यसले मलाई चिन्छ कि चिन्दैन क्या, राख न कि चिन्छ कि चिन्दैन। चुप लाग्न चिन्छ कि चिन्दैन।
के गरेको?
चुप लाग्न।
रास्ता छैन। गल्यो म।
कतिवटा सक्यो उहाँहरूलाई भन न ल, कतिवटा सक्यो आज,
एउटा आदियो नानीसँग एकछिन। आमा चाहिँ एउटा बुनेर आइहाल्नु भयो होइन, अनि म चाहिँ अर्को थाल्दैछु, अनि आमा यता आइजानु भयो।
कतिवटा सक्यो आज?
आधी मात्रै बुने, त्यो पनि सकिनँ, बल्ल बल्ल नानीसँग बुनेको है।
दिनको 200 त बस्छ।
दिनको 200 त बसिहाल्छ नि।
सुँगुर चारो चट्ट काटेको छु होइन, कोदो पनि काटिसकियो त्यो थोरै, अब चारो दियो भने चाहिँ एउटा चाहिँ सकियो।
भात पकाउनु भयो?
छैन नि कहाँ भ्याउनु। अनि उ त्यो चारो काटेर उफ्यो मैले काटेँ होइन, आमाले निफनेको निफनेकै, ऊ सुमन पनि भ्याउँदैन। अब नानीमा भित्र राखिदिउँ, अनि त्यहाँ हेर कति लुगा दुख्छ नानीको आज।
ए लुगा धोएको नानीको? त्यति मात्रै धुनु परेछ।
भइहाल्छ नि, तिम्रो पनि धुन्थ्यो नि कान्छी।
मेरो त्यो उयो किन नधुइदिएको एउटा ज्याकेट?
त्यहाँ हेर नानीको धुँदै साबुन सक्यो। लक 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 म चाहिँ जाडोले कामदै बसिरहेको देमा चाहिँ बिहानै आउनु भएछ हजुर। हेर्नु त जाडो पनि हुँदैन देमालाई चाहिँ,
को हो?
साथीहरू हुनुहुन्छ क्या। ल गुड मर्निङ सबैजनालाई, आज चाहिँ नेक्स्ट डे दाजुभाइ दिदीबहिनीहरूलाई गुड मर्निङ। हाम्रो देमाले चाहिँ कोदो बेच्नु भएको रहेछ कि, लोकल कोदो। देमा कोदोको त अनि ढिँडो त अनि
ओके कान्टुङ हिक्तो चम्कियाङ।
दुङ धेर न उही ढिँडो यो रोटी हो युङा नि, युङा चाहिँ रोटी भन्दा मिठा कोदो
यो थेप्ला थेप थेप्ला मिठो झन् हुन्छ।
थेप्ला झन् मिठो।
कुखुराको मासुसँग
अनि देमा लिस्मिने कोदोको त तिन पाने अलिकति मिठो।
मिठो खाएछ ल डोको दुई कोलुन चम्कियाङ
दुई कोलु चामक्याम, दुई कोलु भनेको यत्रो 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 डल्लो
चम्कियाङ अन्त्रोडे अन्त्रोडे मले कोलु चम्कियाङ
चामक्याम नि। लिस साह्रै महँगो छ हाम्रोतिर चाहिँ, कोदो साह्रै महँगो छ। धान त देमा सारिदिन्छ नि त, एक मनले त दुई मन सारिदिन्छ नि त।
सरिन्छ।
जाडोले हजुर गइयो त खेर ओछ्यान छोड्नु मन लाग्दैन। देमा चाहिँ तलबाट आइपुग्नु गएछ यति बिहान बिहानै। सो कुलुङ भाषामा गफ गफ गर्दै देमासँग चियाको चुस्की लिँदैछौँ हजुर। आज Have a nice day, सबै तपाईँहरूको दिन राम्रो होस्। नि देमा देमाको त बुलकी पनि छ है साथीहरू, उनको बुलकी अप्ठ्यारो छु न दुङ्गलो नेची छा देपा होक्सिए थपनिन दुङ्गा छुए
छुनै मा ची मा चिनी तेम पारा छ
चिनी दुङ्गा न तर तेमनिङन त साह्रो चुङ मान ल हौ देमा मङ्सिरसम्म चुङ्गा मान ल नि इनिम बान
मा जति इदुङ खाटे उति लो लियाम पिकनिक छ।
ए होला होला खरोको
खरा पिकनिक मंग तर विचार मजा
जति बुढा यी उमेर खाते उति छिटो चुङ ललियाम।
उमेर जति
ए होला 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 के चाहिँ चुङ मान्न क्या
खरा पिक देपा खरा पिक छ को ए नो को खरङ पिके देपा
होला खोर त खङ्क कुवा पोते हुँ हौ। जाडो त हजुरहरू मरिन्छ।
खरङ से जारो न चुप चुप
मङ्सिरभरिको हाकै अब दाम ने त्यसो न के लिस्मी कनख गो
अनि हे म यो नकवन्ने हो पाङ बरु
ए
सानो भयो दाम त्यसो न रहेछ
हि को चो भियोगो
दाम इनिम्बा सिजन हो कि मङ्सिर खात नाको जिस
3000 चिन्तेमको
हेत तेरिका घाटाङ छुवा रहेछ नि तेमा
दाना दाना 20 तुले ममस दाना दाना म सेना म बुढामा।
खन त तँ घाटाङ छुवा नि बार लिस तुलाउनु कति गाह्रो हुन्छ, गाह्रो छ। ल हजुरहरू होइन, हाम्रो डेमा चाहिँ बिचरा तलबाट आउनुभएको, किन आउनुभएको भन्दा बिहान बिहानै भोलि उहाँको घरमा खोइ के छ अरे, पैसा चाहिएको छ अरे, त्यही भएर अझै सपिङ गर्नुहुने अरे। अनि यो चाहिँ उहाँले चाहिँ यो बाजीको होइन पुरानो कोदोहरू एकदम मेहनती हुनुहुन्छ क्या उहाँहरू चाहिँ, कुलुङ नै हो, मेरो आफन्तहरू नै पढ्नुहुन्छ। साह्रै घाम पनि झुल्किँदैछ। गुड मर्निङ सबै दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले आज आँटेको कामहरू सबै सफल होस्। बिहानै आउनुभएको किनभने मेरो बुवालाई चाहिँ 19 केजी कोदो चाहिँ बेच्न लाउनु भएको रहेछ। अनि बुवाले चाहिँ यता कता कता बेचिदिनु भएको रहेछ अनि पैसा राखिदिनु भएको रहेछ। त्यही पैसा चाहिँ बिहानै लिन आउनु भएको रहेछ बिचरा बिहानै। म त ओछ्यानमै थिएँ अनि उहाँको आवाज सुनेर बाहिर निस्केको, सेविकाले चिया दिएछ अनि खाँदै हुनुहुन्थ्यो। कुलुङ भाषामा यसो गफगाफ पनि गरियो। पहिला पहिलाको मान्छेसँग गफ गर्नु मजै बेग्लै हुन्छ नि त हजुरहरू, ज्ञान गुण सिक्नु पाइन्छ नि त। अलिअलि त्यसैमाथि मलाई कुलुङ भाषा अलिअलि त के, मलाई कुलुङ भाषा चाहिँ मजाले आउँछ हजुरहरू, फरर आउँछ। किनभने आफ्नै भाषा हो, अब आफ्नो भाषा भन्ने चिजहरू त भुल्नु हुँदैन नि त। म मेरो छोरालाई पनि त सिकाउँछु त्यही पछि भनेको के हुन्छ हेरौँ। अनि त्यही हो बिचरा। अनि 1200 मात्रै भएछ 19 केजीको। अनि अलिक निराश हुनुहुन्छ, अब त नबेच्ने आफै खाने भन्दा बिचरा। तर अलिक सस्तोले चाहिँ सस्तोले नै गएछ है, किनभने यो बाजीको कोदो होइन, एक साल अगाडिको कोदो बेच्नुभएको पुरानो कोदो। साह्रै मेहनती हुनुहुन्छ, मेहनत अनुसारको चाहिँ आएन होइन। कोदो रोप्नु यो अम्लाहरू ठेला उठेर कस्तो हुन्छ, कुट्दाखेरि हाम्रो यी 3-4वटा ठेला फुट्यो, यहाँ करङ दुखिरहेछ अझै। कस्तो शान्त ठाउँ क्या हजुरहरू, सुन्नु न चराचुरुङ्गीको आवाज क्या, एकदम सुनसान क्या। कति धेरै बाँस, यति धेरै यहाँ बाँस छ, यति धेरै बाँस छ, साँच्चै भनेको मान्छे नै हराउँछ क्या यहाँ, कहिले नआउने मान्छे त। यति धेरै बाँस छ, यो चाहिँ बाँसको घारी नै छ क्या। अनि यहाँ चाहिँ एकदम धेरै महँगो महँगोमा चाहिँ राम्रो राम्रो बाँस पनि पाइन्छ। अनि हामीले पनि अलिकति यहाँ बुवाहरूले माग्नुभएको होला, त्यही भएर हामी चाहिँ बाँस लिन आएको। डरै लाग्यो मलाई त, हेर्नु न कस्तो जताततै, हेर्नु न हौ, एउटा चाइनिज फिल्ममा पो हुन्छ त यस्तो त। यस्तोमा पुरा हिरोले खेदाउँछ क्या हिरोनीलाई, ए गुन्डाले हिरोनीलाई। ल है हजुर, हामी बाउ छोरालाई चाहिँ कक्राए है बाँसले, सानो लामो छैन, 20-21 फुटको बाँस छ, त्यसै माथि काँचो बाँसमा त्यसै माथि चिलीगाँठे पर्यो, हाइटै नभएको, त्यो बलौटामा भाँसिँदा त साह्रै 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 गाह्रो बनाइरहेको छ हजुर। बुवा पनि पछाडि हुनुहुन्छ। यो चाहिँ हामीले पर दोभान भन्ने ठाउँबाट ल्याएको, यता पारी तार्दैछौँ। यति धेरै बाँस छ हजुर, त्यहाँ त यति धेरै बाँस छ, कुरै नगर्नु न। त्यहाँ त लाग्छ कि त्यो चाइनिज फिल्महरू हुन्छ नि, त्यो बाँसघारीमा छ्याङ छ्याङ कति हानान गर्छ नि, त्यस्तै लाग्यो मलाई त यार। यति धेरै बाँस रहेछ, त्यो पनि दामी दामी क्या बाँस पनि, धेरै बगाने रहेछ होइन। राम्रो पैसा कमाउनुहुन्छ उहाँहरूले चाहिँ, त्यहाँबाट बेच्यो भने चाहिँ धेरै सेल गर्नुहुँदो रहेछ त्यहाँबाट। साह्रै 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 मन परेको मलाई पनि। मलाई त आउने भए त साँच्चै किन्थेँ म पनि। मलाई त्यो चोयाको काम पहिल्यै बुवाले सिक भन्नुहुन्थ्यो, पछाडि सुन्नु भने कराउँ दोबार दिनुहुन्छ, सिक्नुपर्छ चोयाको काम भन्नुहुन्थ्यो पहिल्यै। नाथे चोया नाथे चोया भनिन्थ्यो। हेर्नु त अहिले सिजन छ, आम्मा यति धेरै भकारीबाट पैसा कमाउनुहुन्छ, यति धेरै भकारीबाट पैसा कमाउनुहुन्छ। सबै छोरी मान्छेले बुन्नुहुन्छ क्या, ज्यादा छोराले भन्दा छोरा मान्छे केलाउने, छोरी मान्छे बुन्ने क्या। श्रीमान श्रीमतीमा त्यस्तो हुन्छ, बुढाबुढीमा। आफू त सिप न खिप, त्यत्तिकै घरमै सिप सुत।
मलाई पनि आउने भए त सेविकालाई बुन्नु लाउँथेँ नि त, बुढा चोया लाउने बुढीहरू बुन्ने। यति धेरै पैसा कमाइरहनु भएको छ अहिले मेहनत गरेर। अनि सिप हुनेले चाहिँ गाह्रो छ हजुर, मलाई चाहिँ गाह्रो छ, केही जान्दिनँ पनि, सिक्नुपर्छ कि के हो। अब सिजनै गइसक्यो, 1-1.5 महिना मात्रै छ, सिक्दा सिक्दै सिजन जान्छ, तर सिकिरहेको सिप काम चाहिँ लाग्छ, सिक्नु पऱ्यो म भने भनेदेखि चाहिँ हजुरहरू तेरै बिन भएन लु हुँदैन हजुरहरू, हुँदैन, सकिँदैन रहेछ यो उमेरले। बुवाले चाहिँ खुकुरी यहाँ राखिदिउ बाबा, ल यहीँ छ। बाख्रा निकाल्ने कि के? बाख्रा त एक्लै त हुँदैन नि निकाल्नु, ल आउनु त निकालिहालौँ, भए त जान्छ नि त्यो। हजुरहरू अब बाख्रा निकाल्नुपर्छ। अनि गाई दिनभरि बाख्रा गाई पगा लाउँदै बस्ने काम चाहिँ कसको भन्दाखेरि यही अनुहार कालेको त हो नि, पढ्ने बेलामा गुच्चा खेलिस् अब बस हुँदैन, पैसा छैन जिरो। गोरु चाहिँ यस्तो छ हजुरहरू, हाम्रो चाहिँ एक हल आम्मामा हेर्नु न हेरेको पक, तिमीहरूको पालो अहिले होइन, पहिला महारानीहरूलाई हामी बुवा र मैले साइड लाउनेछौँ अनि मात्रै यिनीहरूको बाई बाई। यिनीहरू एकछिनमा 10 बजीतिर मात्रै होइन, तिमीहरू होइन।
Kau mungko pa i bum khai na poin ba ma mo phutu ko khikam hu. Ini
हिजो खुवाएको होइन र पानी
pa se poin parlo.
यसमा ल ल आइज कान्छी आइज, खोक खोक नगर तलै होइन। ल हजुरहरू वस्तुको नाममा चाहिँ यति नै छ, एक हल गोरु र यति 6वटा बाख्रा मात्रै छ हजुर। किनभने अहिले हाम्रो यहाँ बसोबास होइन बोजूहरूको जग्गामा, अनि माथि चुली बसेपछि चाहिँ बाख्रा चाहिँ अलिक हालौँ कि भन्दैछु, यति छ। न त न म तिमीहरूसँगै गाउँमै दिन बिताउने हो क्या, मेरो पनि पढाइ छैन, म पनि गुच्चा खेलेको भाग्यमा तिमीहरू चराउने छ क्या मेरो नाति। अब कान्छी वान सेकेन्ड हजुरहरू, अब चाहिँ लाग्यो। आज त कति राम्रो देखेको तिमीलाई त,
छानिरा पिलिप्पे।
त्यो त भन्नै पर्दैन नि त। अनि ल तिम्रो डेली रुटिन के छ भन तिमी, अब तिमी ब्लग कता जाँदैछौ के उहाँहरूलाई भन।
मेरो डेली रुटिन चाहिँ के छ भने बिहान उठ्यो, सुँगुर चारो दियो, फुचेलाई खोलिदियो होइन, अनि भात सब्जी पकायो, अनि भकारी बुन्नु गयो। तपाईँहरूलाई मैले भोलि भकारी बुनेको देखाउँछु भनेको, कुनै दिन अब तपाईँहरूलाई देखाउँछु, टाइमै मिलेको छैन क्या।
कुनै दिन आज घरमा म बस्ने गोठालो गर्दा
अनि मसँग पनि फोन हुँदैन, नत्र म बुनेको तपाईँहरूलाई सबै देखाइदिन्थेँ। तर म कुनै दिन तपाईँहरूलाई देखाउँछु मेरो काम चाहिँ कस्तो छ भनेर।
हाम्रो सेविकाज्यूको चाहिँ काम कस्तो छ। म चाहिँ हजुरहरू फर्केर आइहाल्नु पर्छ, किनभने घरमा कोही छैन आज। मम्मी, हाम्रो सेविका अनि कान्छा भाइले उता भकारी बुन्नु लागिसकेको छ दिनको 200ले। अनि बुवा बिहेमा जाँदै हुनुहुन्छ आज, बिहेमा गएर पुलाउ चाहिँ हान्नु मन थियो मलाई पनि, अब के गर्नु, बाख्रा झुन्डेर मर भन्दा गाह्रो हुन्छ। अनि बाख्रा गोरु दुईवटा गोरु र 6वटा बाख्रा छ, त्यो गोरु बाख्रालाई दिनभरि पगा लाउँदै सार्दै म चाहिँ घरमै बस्नुपर्ने छ। अहिले चाहिँ कहाँसम्म गएको भन्दा पारी यिनीहरूलाई पुऱ्याउनु मात्रै गएको म चाहिँ। ल त हजुरहरू अब म चाहिँ यहाँबाट फर्किनुपर्छ होइन। भ्लग पनि यति धेरै लामो भयो, यति धेरै लामो भयो आज त यार, नियमै 10-11 बजिसक्यो। अब चाहिँ म यहाँ मम्मी पनि हुनुहुन्छ, मम्मी र सेविका चाहिँ उता जाने हो। अब म चाहिँ घर जान्छु, दिउँसो पगा लाउँदै बस्नुपर्छ। Thank you so much सबैजनालाई, जतिजनाले भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो। अनि कुन कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू कमेन्ट पनि गरिदिनु ल। म चाहिँ सोरु बहिनीको घरमा छु, एकछिन पनि खाइहालियो, बाँकी पनि क्लियर गरियो। अब भोलिको भ्लगमा भेट्नेछु हजुरहरू। प्लिज सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सेयर पनि भिडियोलाई गरिदिनु होला, प्लस कमेन्ट गर्नु होला तपाईँहरूलाई मनमा लागेको कुराहरू, कमेन्ट बक्स खुल्ला छ। यति नै हजुरहरू, भोलिको भिडियोमा जोडिन्छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। खुसी रहनु, आफ्नो ख्याल राख्नु। सबैजनालाई धन्यवाद। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला, कस्तो लागिरहेछ भिडियोहरू कमेन्ट पनि गर्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई, भोलि भेट्नेछु है त हजुरहरूलाई। सब्सक्राइब चाहिँ गर्नु होला नयाँ हुनुहुन्छ भने प्लिज। ल जय चिलीगान्डे।